यो ओसो पार्क धरान 10 रुपियाँ प्राइस छ। यत्रोभरि पानी आएपछि त अनि के दुःख हुन्थ्यो धरानमा यार। म राई साजन भ्लग बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो धरान कस्तो देखियो त? राम्रो देखियो दाजु।
एकदम दामी ठाउँ छ, एकदम ठाउँ पनि राम्रो छ। पछिको दिनमा चाहिँ यहाँ चाहिँ स्वर्ग नै हुने रहेछ।
हाम्रो इन्डियाको दाजु हो यहाँदेखि चाहिँ आज। अनि हाम्रो मनोज भाइलाई कस्तो लाग्यो?
देखेँ होइन,
घरहरूको दामी दामी घरहरू देखिन्छ है, देख्न सक्नुहुनेछ। मेरो घर चाहिँ फेरि सेम यस्तो छ है, तलको जस्तै हो। यस्तो घर बनाउनु त अब सपनामा त्यही भइजान्छु। यो माथितिर 20 नम्बरको डाँडातिर आजको भ्रमण हुनेछ। Hello everyone, welcome back to my channel Rai Sajan vlog. आजको हाम्रो यात्रा भनेको माथितिर पहाडको छ। पछाडि प्रकाशले आउनु हुँदैछ सिधै हिँड्दा। अनि यहाँ म चाहिँ कान्छा मनोज कान्छासँग बसिरहेको छु बाइकमा पछाडि। चिन्डे डाँडातिर धरान 20 उता बाटो राम्रो छ भने हामी गोर्खा पार्कसम्मको यात्रा छ। अहिले हामी यो धरान 11को चाहिँ यो सिर्जना मार्गमा छौँ। सिर्जना होइन, आज हामी यो धरानको भित्रभित्र चेप चेप बाटोबाट हामी जाँदैछौँ। हाइवेतिर देख्यो होइन, घरहरूको दामी दामी घरहरू देखिन्छ है, देख्न सक्नुहुनेछ। मेरो घर चाहिँ फेरि सेम यस्तो छ है, तलको जस्तै हो। यस्तो घर बनाउनु त अब सपनामा सोच्ने होला, हल्का दिनु पऱ्यो नि त। केटाहरूको यहाँ फेरि रेस हुँदै रहेछ। यो बाटोदेखि सिधै उकालो लाग्यो, धरान 16 जोरसक्ख आइपुग्छ त्यहाँदेखि चाहिँ यो बाटो उकालो। यो धरान 11 हो गाइज। हामी जाने यहाँ मासतिरको यो पहाड हो, ऊ त्यो डाँडामा बस्छ। यो चाहिँ स्टुडेन्ट हो गाइज। हामी अब धरान 16मा आइपुगेका छौँ, सिधै भइजान्छौँ। यो माथितिर 20 नम्बरको डाँडातिर आजको भ्रमण हुनेछ। सानो छोटो मिठो बिस्तारै बिस्तारै हाँक कान दाइ हरायो, प्रकाश दाइ हरायो।
कुदाउनु पर्ने रहेछ।
अनि इन्डियामा कुदाउँछ कता कस्तो नसकेको हौ दाइले है। मास्टर त सक्दैन होला। यहाँदेखि एउटा बाटो छ चिन्डे डाँडा जाने, अब यहाँदेखि हामी सकिँदैन, हामी माथि ओसो भएर जान्छौँ। यहाँदेखि दाइ लिएर आउँछ।
यतादेखि गइन्छ कि, तर यतादेखि हामी सकिँदैन। त्यो बाटो छैन यता उँभो। हामी अहिले ओसो पार्कमा आइपुगेको छौँ गाइस। यो ओसो पार्क हो। यहाँ चाहिँ आज श्रमदान गरेर चाहिँ वृक्षारोपण गरेर फर्किनेको सङ्ख्याहरू निकै नै देखिँदैछ चहलपहल। हामी चाहिँ अब यतादेखि त्यो पाहाडको डाँडा हुँदै अब यतासम्म पुग्छौँ। होइन होइन, पौडी खेल्नेको सङ्ख्याहरू पनि छ यहाँ भरिभराउ देख्न सक्नुहुनेछ। प्रकाश दाइले उकालो पाहाडमा सक्छ होला नि त।
अच्छा होला।
त्यहाँ माथि मजाको झर्ना आउँछ क्या अहिले होला नि। आमा पाइप त ठुलो पो लगाएको रहेछ त कसैले। यो ओसो पार्क धरान 10 इन्चे पाइप। गाउँभरि पानी आएपछि त अनि के दुःख हुन्थ्यो धरानमा यार, पानीको दुःखै नहुने भने अब।
यो पानी चाहिँ अनि यही पानी हो र अनि हिजो हुँदैन यो त। पछि त दुःख हुन्छ त।
पछि त यहाँ
पानीको दुःख है।
अहिले बर्खामा मात्रै हो क्या यहाँ टुरिस्टहरू आउने यो घुम्नेहरू। गोर्खा स्मृति पार्क, बिपी पार्क भन्छ यसलाई चाहिँ।
साह्रो
ओसो खारै हो ओसो पार्क। यो बिपी कोइरालाको के अरे शालिग। अब हामी खारै लाग्छौँ हामी चिन्डे डाँडातर्फ। अब बाटो सकिएको छ गाइस, हाम्रो गाउँको जस्तो बाटो आएको छ। अब चाहिँ आउँछ हाम्रो गाउँको जस्तो बाटो। यस्तो बाटोमा हिँड्नु पनि एक रमाइलो हुन्छ नि हौ। वाह वाह वाह, यो किन यस्तो यो गरेको होला, यहाँ वाह लगाएको होला।
पुग्छ क्या भाइ?
फाइनली अघि अहिले चाहिँ हामी यो के अरे टोड्केको चाहिँ भ्यू टावरमा आइपुगेको छौँ धरान बिचको। के भन्नुभयो दाजु?
ब्याट्री पुग्छ कि?
आमामा रिचार्जमा पनि हुन्छ, आधी लिटर पनि जाँदैन त्यहाँदेखि। यो चाहिँ के बनाएको खास होइन। अब हामी यहाँ माथि छिर्छौँ, टिकट काटेर छिर्छौँ। खास त्यो चाहिँ बनाएको के रहेछ हौ? यहाँ त पुरा होल पो रहेछ त हौ, पुरा छर्किँदो रहेछ नि त। यहाँ मुनि पुरा ऊ रहेछ नि त, हल रहेछ नि त। यो भ्यू टावर गाइस, अब हामी भ्यू टावर चढ्छौँ एकछिन। र Chinde and Torke view point Dharan बिच चिन्डे। पर्चीको त के टिकट लिने हो त? अब आएपछि पस्नु पऱ्यो नि, टिकट दिनु न, फ्रीमा त दिनुहुन्न होला है।
त्यो माथि जानुको लागि टिकट किन्नुपर्छ।
तिनवटा
बाटो रातो हुन्छ।
टिकट पनि काटियो। अब हामी माथि चढ्छौँ। टिकट
कतिखेर त
हामी 25 रुपियाँको माथि बिताउँछौँ एकछिन 15 मिनट। फाइनली हामी अहिले भ्यू टावरको टप डाँडामा छौँ। तलतिर देख्न सक्नुहुन्छ धरान, यता देख्न सक्नुहुन्छ दाजु,
नमस्कार छ है हजुरहरूलाई।
यता कान्छा मनोज कान्छा, यता भनेको चाहिँ सुलीकोट पर्छ यहाँ माथि। त्यो डाँडा जाने पनि हाम्रो योजना थियो, अहिले त्यत्तिकै क्यान्सल भएको छ। कुनै दिन राई साजन भ्लगमा आउँछ। अनि हामी चाहिँ अब यतादेखि आएको हो, यो तलको पुष्पे क्याम्प हुँदै हुँदै धरान त मजाले देखिँदैन हो, अलिक तुवालो तुवालो राखेको छ। यस्तै छ है धरानको दृश्यहरू। यो चिन्डे डाँडा हो, चिन्डे भ्यू। यहाँ अहिले टिकटक पनि बन्छ हाम्रो हल्का। यता धरानै हो। यहाँ तल ठुलो एरिया देख्न सक्नुहुन्छ यो स्टुडियम। अनि हामी चाहिँ अहिले यता पारी जान्छौँ। अब हामी यतादेखि विष्णुपादुका हुँदै अहिले भरे चाहिँ हाम्रो त्यसरी यहाँ तलको पुलबाट ठ्याक्कै धरान घर पुगिन्छ गाइज। सो यस्तै छ गाइज, यो भ्यू टावरदेखि यस्तो देखिन्छ। अब म तपाईँलाई अहिले एकछिन र फेरि तल चिन्डे डाँडाको भ्यू देखाउनेछु। के गर्नु, फोटो सेसन हुँदैछ।
ह घुर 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 हुस लखै ए साइले।
अब यहाँ हामी चाहिँ चटपटे पर्खिरहेको छौँ, चटपटे अनि चिसो सिसोहरू, अरू त मात्ने कुराहरू हामी खाइँदैन। एकदम राम्रो छ। अनि दाजु कस्तो लाग्यो त तपाईँलाई?
मलाई एकदम ठिक लाग्यो, घुम्ने ठाउँ पनि एकदम रमाइलो छ हो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो? धरान कस्तो देखियो त? राम्रो देखियो दाजु?
ए एकदम दामी ठाउँ छ, एकदम ठाउँ पनि राम्रो छ। पछिको दिनमा चाहिँ यहाँ चाहिँ स्वर्ग नै हुने रहेछ।
हाम्रो इन्डियाको दाजु हो यहाँदेखि चाहिँ आज। अनि हाम्रो मनोज भाइलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो रमाइलो भइरहेको छ, जग्गा पनि घुम्नु रमाइलो
अलिक कसेर बोलौँ न।
तातो पानी तताइदिनु दाजु।
हुन्छ।
आज पनि पर्दैन
मेरो
पर्दैन।
राई साजन भ्लगलाई पनि सब्सक्राइब चाहिँ गर्नु पर्यो।
सब्सक्राइब, लाइक गरिदिनु होला।
विशेष गरी यो लक्ष्मी खाजा घरमा चाहिँ आउनु पर्यो। धरानै हो यो 20 नम्बर चिन्डे डाँडा। यहाँनिर डिस्काउन्ट गऱ्यो भने म अझै यसको विज्ञापन थुप्रो भनिदिन्छु, तर गर्दैन डिस्काउन्ट, त्यही भएर म भन्दिनँ। रमाइलो खालको ठाउँ छ। म चाहिँ के खानु चिसो यार।
भिडियो कस्तो लाग्यो गाइज, प्रतिक्रियाहरू दिन नभुल्नु होला। राई साजन भ्लगलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। र आजको भिडियोबाट चाहिँ म अन्त्य हुन चाहन्छु। फेरि अर्को भिडियो लिएर आउने बाचाका साथ आजको भिडियोबाट चाहिँ म राई साजन भ्लग बिदा हुन चाहन्छु। हस्त नमस्कार।